हेलो गाइज, के छ? फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा। अनि चाहिँ अब तपाईँहरूले थम्बनेल देखेर थाहा पाइसक्नु होला म कहाँ जान लागेको छु भनेर। अहिले चाहिँ होइन, हामी चाहिँ अहिले यहाँ दोभान जान लागेको छौँ। अनि त्यहाँ हामीले चाहिँ अस्ति भनौँ न, अस्ति आउँदाखेरि चाहिँ यहाँ गुल्मीबाट हामी पाल्पातिर गएको थियौँ नि त बगी लिएर। सो पाल्पातिरबाट आउँदा चाहिँ अब बगीको ठ्याक्क भूत खोलानिर अनि त्यो चौकीभन्दा उतापट्टि चाहिँ बगी हामीले त्यहाँ राखेको थियौँ। अनि टायर हल्का त्यसको बेरिङ गएको टायरको अगाडिपट्टिको। सो अनि त्यहाँ हिजो जाँदाखेरि चाहिँ बगी थिएन। अनि त्यो हामीले त्यहाँ हुनेको मान्छेहरूलाई सोद्धा चाहिँ बगी चाहिँ यहाँको चौकीले लगेको छ भनेर चाहिँ हामीलाई चाहिँ त्यहाँ भन्नुभएको थियो। र हामी त्यहाँ बुझ्न जाँदैछौँ अब के कसो हुन्छ भनेर। अनि अब दिनुहुन्छ कि दिनुहुन्न चौकीको फेरि अब त्यो थाहा छैन होइन। अनि त्यहाँ एकचोटि बुझ्छौँ के हुन्छ, भ्लग चाहिँ हेर्दै गर्नु होला। अगाडि चाहिँ जानुभएको छ प्रकाश दाई र राजीव भाइ जानुभएको छ अगाडि। अनि भ्यू देख्न सक्नुहुन्छ, एउटा गाडीले छेपिदियो कि त्यहाँ दाइलाई जिपले, पुरै पानी पानी हुनुभएको छ त्यहाँ दाइ। हामी चाहिँ सिधा भ्यू देख्न सक्नुहुन्छ तलको ब्याकग्राउन्ड। अनि अब जे होस्, अब चाहिँ बगी पायौँ भने चाहिँ हामी ल्याउने कोसिस गर्छौँ। अनि अब दिनु भएन चाहिँ भने चाहिँ अब हामीले चाहिँ अब बगीलाई आस मार्नु पर्ने हुन्छ। सायद सकेसम्म यस्तो हामीले बनाएको चिजलाई चाहिँ दिनुहुन्छ होला जस्तो लागिरहेको छ मलाई। हामी त्यहाँ गएर बुझ्छौँ। अनि त्यसको लागि लिगल बनाउनको लागि चाहिँ हामीले धेरै प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ, सब केही रुल्सहरूलाई भनेर मान्यता गर्नुपर्छ हामीले चाहिँ। अनि त्यही भन्नुभएको थियो अस्ति जाँदाखेरि खासै त्यस्तो केही भन्नु भएन, राम्रो हो यस्तो बनाउनुपर्छ है भन्ने चाहिँ हौसला दिनुभएको थियो। ल गाइज, बवालै बवाल। यहाँ चाहिँ टनेलहरू हेर्न सक्नुहुन्छ, भित्रको जुम गरिदिएँ मैले, अँधेरै अँधेरो देख्नुभयो। यही हो टनेल, बवालै बवाल। ल गइरहेको छौँ हामीले चाहिँ। प्रकाश दाइ कस्तो भइरहेको छ?
अब छेप्दियो र हामीलाई छेप्दियो फेरि यसका बारे।
आज चाहिँ हामीले बगी ल्याउनु पर्छ। दियो। अनि हामी चाहिँ अब आइसक्यौँ दोभाननिर। सो हामी त्यहाँ गएर बुझ्छौँ के भन्नुहुन्छ पुलिस सरहरूले। अनि त्यहाँ गएर हामीले सोध्नुपर्ने हुन्छ, सर हाम्रो गल्ती भयो, एकचोटि बाटोमा नछोड्नु पर्ने हो खास बगीलाई। अनि हामीले चाहिँ अब त्यहाँ जाम थियो, त्यसैले चाहिँ हामीले त्यहाँ छोड्यौँ। अनि हाम्रो गल्ती त्यो हो। अनि चाहिँ अनि त्यो बाटोमा लथालिङ्ग छोड्दाखेरि चौकी सरहरूले चाहिँ लैदिनु भयो जस्तो लाग्छ मलाई। अनि सायद हामी पाउन सक्छौँ भन्ने कुरा हो। पानी परिसक्यो गाइज। अब यतातिर यही हो। गाइज हामी चाहिँ अहिले आइसक्यौँ दोभाननिर। अब हामी यहाँ चौकीनिर छ, हाम्रो चौकी यहाँ चौकीनिर हामीले बुझ्छौँ के भन्नुहुन्छ सरले। अनि चाहिँ अब नराम्रो भन्नुभयो भने चाहिँ हामीलाई केही छैन। ल खडिया है, हामी चाहिँ अब माथि जान्छौँ चौकीमा। ए दाइहरू यहाँ रोक्नु भयो, जाऊँ जाऊँ यहाँ। अब गाडी यहाँ रोक्छौँ अनि त्यसपछि मागेर आउँछौँ है त गाइज। के सक्नुहुन्छ बगैँचा हाम्रो यस्तरी छ, यहाँ सरहरूले राखिदिनु भएको छ चौकीमा। अनि हामीले चाहिँ अब कुरा गर्छौँ यहाँ। यो दोभान चाहिँ दोभान चौकी त्यहाँनिर हो, बाटो ट्याक्सी माथि आएपछि अब पुलिस स्टेसन आज लाने हो दाइ होइन, लाने हामी पुलिस स्टेसनमा आयौँ। हाम्रो बगैँचा उहाँ आयो, गाडी दिनु लाउनु भयो, बगैँचा ऊ त्यहाँ हो। अनि मलाई चाहिँ खुसी लागेको छ, अब बगी आउँछ कि आउँछ कि जस्तो लागिरहेको, तर चाहिँ आएन भने चाहिँ आस मारिदिउँ गाइज, केही छैन।
2 hours later.
Finally guys हामीले चाहिँ बगी ल्याइसक्यौँ। अनि त्यहाँभित्र अनि त्यहाँ प्रहरी चौकीभित्र पनि गइयो। आज पहिलो अनुभव भयो मेरो त। अनि त्यहाँनिर अनि त्यहाँ चिठी सिठी लेखेर अब धेरै बेरपछि हामीले पाइयो फाइनल्ली बगी। अनि हामी चाहिँ दाईहरू हुनुहुन्छ साँच्ची भनेर दाईहरूलाई राखिदिएको है ट्याक्क।
सेफ्टी हानेर साइन्छ हानेर।
अब चाहिँ
गाइज फाइनली बगी छोडिदियो। अनि हामी चाहिँ अब घरतिर लाग्दै अब सिधाबातिर तिर जान भएन के अरे, अब चाहिँ हामी नुवाकोटतिर जान्छ किन दाइ? हो न,
नुवाकोट भ्यू पोइन्टबाट हामी बुटवल झर्ने। अब
बुटोल झर्ने हो। पानी पर्ला पर्ला जस्तो भयो।
हाम्रो दोभान चौकीबाट हाइवेतिरबाट नलैजानुहोस्, सिधाबातिरबाट रिक्सी हुन्छ हामीलाई पनि भन्नुभयो। त्यही भएर अब हामीले त्यहीँ नुवाकोटबाट लिएर जाँदैछौँ।
ल खुसी लाग्यो, बगी फेरि आयो होइन, तर अब चाहिँ हाइवेतिर नलैजाने भन्यो।
बगी हाम्रो विमल भाइले चलाइसकेछन्। ल
हामी ओह्रालो लाग्दै हामी अब जाने हो तलतिर।
नुवाकोटको बाटोघाटो के कस्तो छ आज नुवाकोटतिरबाट?
ठ्याक्क ऊ यिनी त जात्रै खुसी भयो।
म त खुसी भयो।
अब तलबाट ऊ त पुलबाट लाने हो हामीले अब घरतिर। पानी पनि पऱ्यो यतिखेर दाइ, अलिक ठुलो पानी पऱ्यो। ऊ बगी चाहिँ उहाँ ऊ अगाडि ए जाने आज ढुक्क बुटोल जान पऱ्यो नि। ए ऊ पब्लिक रियाक्सन हेर्नु न अगाडि। ऊ बगीले अफरोड हान्दै हेर्नु त, ओ my God.
तान्ला त नुवाकोटको बाटो जाँठो तानिदिन्छ यस्तो जाँठो नुवाकोटको बाटो। अब हेर्नु
पानी पर्यो गाइस, फेरि पानी पर्यो।
ओ पानी पर्यो, my God, फेरि पानी पर्यो यार, कति जाँठो पानी पर्छ यार। गाइस हाम्रो बगैँचा यहाँ अड्क्यो है।
म त भोक लाग्यो यार।
पर्ख दाइ हरि भिज्यो न।
ए पुरै भिज्यो यार।
के चाहिँ गाह्रो छ क्या दाइ, के गर्ने र, रजन दाइ पनि भिज्नु भयो, सबै भिज्यौँ।
के गर्छन् गर्छन् हो कि लास्टमा
बगी अब बिग्रेर बनाउन लाखान्।
फेरि भाइले बर्बाद गरे आज दोभानमा नगरको डाँडाबाट।
उडे ह अर्को हालौँ। गाइस फाइनल्ली बगीले चौकीबाट हामीले चौकीलाई त फलो खाइदिएको आज।
अहिले फेरि यस्तो झाडीको बिच चाहम
हो होटल सवार आएको छन् के दाइ कहीँ कहीँ। अहिले चाहिँ हामी छौँ नुवाकोट बुटोल।
फेरि भाइले अलिकति तल गएर हिँड्थ्यो।
अनि एक ठाउँमा फेरि चिकन छ।
अनि हामीले चाहिँ उताबाट लगेको छैनौँ। अनि हामीले चाहिँ पुलिसले दोकानबाट नलैजाऊ यताबाट लिएर जाऊ अब भन्यो। यताबाट उति हामीले फेरि अफरोड हाल्यौँ। हैरान पारिसक्यो यहाँ हामीलाई। दाइ हैरान हुनु।
दोभानबाट आएको
दुःख सङ्घर्ष गरेर हामी नुवाकोट आइसकेछौँ।
नगरडाँडा आइयो।
हो
नगरडाँडाबाट अब बेलबास हुँदै घर जाँदासम्म अझै कति दुःख हुने हो।
अब चाहिँ अब फेरि अब रमाइलो भइसक्यो गाइस। अनि त्यहाँ के भन्नुभयो भने पुलिसले अब हामीलाई, मलाई चाहिँ भित्र लानुभयो सुरु। अनि त्यहाँभित्र गएर अनि कागजहरू बनाउनु भयो अनि लेखेर दिनुभयो। अब यस्तो लिएर हिँड्नु भएन, ट्र्याक्टर लिएर त पाउँदैन, घरतिर चाहिँ चलाउन यताउति चाहिँ डुल्न पाउँछु यहाँ यो कुरा। अनि अब हामी फाइनली खुसी भइसक्यौँ।
खुसी त हुन पर्यो, पार्टी खान लाग्यो।